अघिल्लो सरकारको नेतृत्वमा रहँदादेखि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रासपा तथा त्यसका सभापति रवि लामिछाने र तत्कालीन काठमाडौँ महानगरका मेयर बालेनप्रति कठोर एवं अनुदार देखिन्थे। जेनजी आन्दोलनबाट सत्ताच्युत भएपछि र आसन्न प्रतिनिधि सभा निर्वाचनमा प्रमुख प्रतिस्पर्धी नै रासपा, रवि र बालेनहरू देखिएपछि ओलीको आक्रामकता थप बढेको छ। कंग्रेस एमाले गठबन्धन विरुद्ध रविको साथ पाएका प्रचण्ड भने जेनजी आन्दोलन र त्यसको केही समयपछिसम्म रवि र रासपाप्रति उदार नै देखिन्थे। तर हाल निर्वाचन प्रचारका क्रममा प्रचण्ड पनि रासपा र त्यसका नेताहरूप्रति आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। यसले आगामी दिनमा ओली प्रचण्ड बीच सहकार्य हुन सक्ने र रासपा लगायत नयाँ शक्तिहरू प्रमुख प्रतिस्पर्धी हुने संकेत गर्दछ। एमालेका अध्यक्ष ओलीले रासपाका वरिष्ठ नेता बालेनप्रति लक्षित गर्दै निरन्तर शब्दबाण प्रहार गर्दै आएका छन्। ओलीका शब्दमा बालेन र उनको पार्टी देशमा आगो लगाउने, भ्रम छर्ने र स्टन्टमा रमाउनेवाला हुन्। तर आफूलाई देश बनाउने र राष्ट्रवादी रूपमा उनले प्रस्तुत गर्ने गरेका छन्। बालेनलाई लक्षित गर्दै ओलीले मंगलबार पनि देशमा आगो लगाएर परिवर्तन नहुने बताए। साथै बालेनले आफ्नै निर्वाचन क्षेत्र काठमाडौँमा विश्वास गुमाएकाले नयाँ क्षेत्रको खोजीमा झापा पुगेको टिप्पणी गरे। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाट लड्ने आँट किन नगरेको भन्दै ओलीले प्रश्न गरे। आफूले काम गर्न नसकेपछि अरू नयाँ ठाउँमा जानुपर्ने बाध्यता आइलागेको उनको भनाइ छ। आफ्नो भने झापाको गौरीगञ्जसँगको सम्बन्ध विक्रमसम्म 2026 सालदेखि नै रहेको स्मरण गर्दै ओलीले 2026, 27, 28, 29 सालसम्म आफू त्यहीँको संगठनमा खटिएको बताए। 30 सालमा जेल परेपछि केही समय आउन नपाएको तर 47 सालको अन्तिमदेखि फेरि उक्त ठाउँसँगको यात्रा निरन्तर रहेको उनको भनाइ छ। उनले गौरीगञ्ज क्षेत्रमा भएको कायापलटको चर्चा गर्दै विगतको गौरीगञ्ज र वर्तमानको सेल्फी रोड बनेको गौरीगञ्जमा आकाश जमिनको फरक रहेको बताए। विकासका पूर्वाधारबारे चर्चा गर्दै ओलीले हुलाकी राजमार्ग आफ्नै पहलमा बनेको बताए। कन्काईको एउटा पुल बाहेक अधिकांश काम सम्पन्न भइसकेको र रतुवा र कमला नदीका पुलमा देखिएका प्राविधिक समस्या समाधानको चरणमा रहेको उनले बताए।
यो ठाउँसँगको मेरो सम्बन्ध धेरै पुरानो छ। म 26-27 सालदेखि यस ठाउँमा आउने र सङ्गठन गर्ने गरेको हुँ। 26, 27, 28, 29 सालसम्म। 30 सालमा जेल परेपछि मैले यतातिर आउने मौका मिलेको थिएन। जेलबाट छुटेपछि केही समय मैले यता गाउँघरतिर आउने मौका मिलेको थिएन। फेरि 47 सालको अन्तिमबाट फागुन चैतबाट म यो ठाउँमा आउन थालेँ। यहाँहरूसँग भेटघाट भइरहेको छ र यहाँहरूले आफैले भनिसक्नु भएको छ यो ठाउँमा ठुलो परिवर्तन आएको छ। म सांसद भएर गएपछि पार्लियामेन्टमा प्रतिपक्षमा थियौँ हामी, त्यसबेला लेराको पुल बनाउनु पर्छ भनेर लेराको पुलको माग मैले सधैँ राख्थेँ। म बोल्न उठेपछि मान्छेहरूले जिस्क्याउने स्थिति हुन्थ्यो, लेराको पुल भन्न आँट्यो भनेर। लेराको पुल बनाउन धेरै गाह्रो भयो, तर मैले मेची महाकाली नै हुलाकी बाटोलाई हुलाकी राजमार्गमा विकास गरेपछि लेराको पुलको गीत गाइरहनु परेन, लेराको पुल आफै बन्यो।
उता नेकपाका संयोजक प्रचण्डले सामाजिक सञ्जालमा हुने प्रचार र वास्तविक धरातलको अवस्था फरक रहेको बताएका छन्। पछिल्ला दिनमा देखिएको स्टन्ट र हल्लाको प्रभाव जनताले बुझिसकेको भन्दै उनले पार्टीका नेता कार्यकर्ताहरूलाई तर्कसहित त्यसको खण्डन गर्न र आगामी निर्वाचनमा केन्द्रित हुन निर्देशन दिए। रासपालाई लक्षित गर्दै उनले सामाजिक सञ्जालको भरमा गरिने राजनीतिलाई स्टन्टबाजीको संज्ञा दिए, तर फिल्डमा भने त्यस्तो प्रभाव नरहेको पनि उनले स्पष्ट पारे। जहाँ पहिला रासपाका नेताहरूले जितेका थिए त्यहाँ अहिले उनीहरूको प्रभाव ओह्रालो लागेको प्रचण्डको टिप्पणी छ। नयाँ स्थानहरूमा भ्रम दिन सजिलो हुने भए पनि जनताले नेताहरूको काम र क्षमताको मूल्याङ्कन गरिसकेको उनको भनाइ छ। उनले काठमाडौँ उपत्यका लगायतका क्षेत्रमा पुराना र अनुभवी नेताहरूलाई जनताले हेरिसकेको र अब स्टन्टबाजहरूको हल्लाखोर प्रवृत्तिको भ्रम मुक्त भइसकेको दावी गरे। जहाँ जनताले अझै कुरा बुझ्न पाएका छैनन् त्यहाँ मात्र यस्ता प्रचारको प्रभाव देखिएकोले ती भ्रमहरूलाई तर्कद्वारा चिर्न उनले आग्रह गरे।
सोसियल मिडियावाला स्टन्टवाला भन्ने गरेका छौँ हामीले। पहिला जहाँ जिते त्यहाँ उनीहरूको ओह्रालो छ। तपाईँ उपत्यकामै हेर्नुभयो भने उनीहरूको अहिले छैन। नयाँ नयाँ ठाउँमा भ्रम दिन सजिलो हुँदो रहेछ। भ्रममुक्त भए यहाँ त यहाँ लडेर हेरे नि नेताहरूलाई के गरे के गर्न सक्दा रहेछन् सक्दा रहेनछन् भन्ने हेरिसकेका हुनाले त्यस्ता ठाउँमा यी सब स्टन्टबाजहरू, यो हल्लाखोरहरू हुन् भन्ने बुझे जनताले। जहाँ बुझ्न पाएको छैनन् बिचरा, त्यहाँ चाहिँ फेरि त्यसको प्रभाव देखिएको छ।
प्रचण्डका अनुसार आगामी 24-25 दिन निकै महत्त्वपूर्ण रहनेछन्। चुनौतीपूर्ण अवसरलाई सदुपयोग गर्दै देश जोगाउने र राजनीतिलाई सहजीकरण गर्ने भूमिकामा आफूहरू सधैँ अगाडि रहने उनको प्रतिबद्धता छ। ओलीले पनि राष्ट्रिय एकता बलियो बनाउँदै लहै लहै र फेसनका आधारमा होइन, सही पार्टी र नीतिका आधारमा देशलाई समृद्ध बनाउन सकिने बताए।